नमस्ते, इजी निहोङ्गो युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। आज फेरि पनि हामी मिन्ना नो निहोङ्गो N5 lesson 3 को ग्रामर लिएर यहाँहरूमाझ आइसकेका छौँ। कृपया भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला है। आज लेसन 3 मा हामी कोको सोको आसोको को बारेमा पढ्दैछौँ। कोको सोको आसोको भनेको ठाउँ चिनाउँदा अथवा ठाउँ दर्शाउँदा प्रयोग गरिन्छ। कोको सोको आसोको ठाउँ चिनाउँदा अथवा ठाउँ दर्शाउँदा प्रयोग गरिन्छ। कोको भनेको यहाँ, सोको भनेको त्यहाँ, आसोको भनेको उ त्यहाँ। यदि नजिक छ, यहाँ देखाउनु, यहाँ नजिक भएको कुरा चिनाउनु छ भने कोको प्रयोग गरिन्छ। अलि टाढा छ आफूभन्दा सोको, र आफूभन्दा अलि धेरै टाढा छ भने आसोको। केही इक्जाम्पलहरू मैले तपाईहरुलाई बनाएको छु, यहाँ हेर्नु है। र अर्को कुरा, एउटा क्वेसन सोद्धा जहिले पनि दोकोको प्रयोग गरिन्छ। कोको सोको आसोको लाग्ने सेन्टेन्समा प्रश्न गर्दा जहिले पनि दोकोको प्रयोग गरिन्छ है। यहाँ हेर्नु है, कोको यहाँ भयो, कोको भनेको यहाँ नजिक, सोको त्यहाँ अलि टाढा छ भने सोको प्रयोग गर्यो, र आफूभन्दा अलि धेरै टाढा छ भने आसोको प्रयोग गर्ने। आसोको भनेको त्यहाँ। र प्रश्न गर्दा जहिले पनि के हुन्छ त दोको, दोको भनेको कहाँ, दोकोको प्रयोग गरिन्छ। र केही इक्जाम्पलहरू तपाईहरु यहाँ हेर्नुहोला। रेई भन्छ, रेई भनेको इक्जाम्पल है। रे भनेको के हेर्नु है, क्यौसिचु वा दोको दिस्का भन्यो। क्यौसिचु भनेको क्लासरुम, कक्षा कोठा। कक्षा कोठा चाहिँ कहाँ छ? अब नजिक भएको हुनाले के आयो त हेर्नु त, कोको दिस है, कोको दिस है। अर्को हेर्नु त, तोइरे वा दोको दिस्का भन्यो। तोइरे भनेको जापानिज भाषामा टोयलेटलाई तोइरे अथवा ओते आराई भन्छ है। ओते आराई र टोइलेट, तोइरे भनेको एउटै हो है। तोइरे वा दोको दिस्का भनेर भन्दाखेरि अब टोयलेट आफूभन्दा अलिक टाढा छ भने के भएको छ त है, सोको दिस भन्यो, त्यहाँ सोको दिस। अर्को हेर्नु त जिमुस्यो, जिमुस्यो भनेको अफिस, जिमुस्यो वा दोको दिस्का भन्यो, अफिस कहाँ छ। अब आफूभन्दा अलिक टाढा छ भने के प्रयोग गर्छ भनेको छ त हामीले आसोको। त्यसो भए के भयो त यहाँ आसोको दिस ऊ त्यहाँ छ। यसमा चाहिँ खास बुझ्नुपर्ने के हो भने कोको सोको आसोको कहाँ प्रयोग गरिन्छ त ठाउँ चिनाउँदा, ठाउँ देखाउँदा है। र यदि नजिक छ, आफू नजिकै छ भने हामीहरू के भन्छौँ, कोको दिस भन्ने भयो। र आफूभन्दा अलिक टाढा छ भने सोको दिस, र आफूभन्दा अलिक धेरै टाढा छ भने आसोको दिस भन्छ। र अब अर्को कुरा यसमा जान्नुपर्ने कुरा के छ भने तपाईलाई मानौ कसैले उचिवा दोको दिस्का भन्यो, उचिवा दोको दिस्का भन्यो भने घर कहाँ छ भन्दाखेरि अब धनगढी छ भने दानु गाडी दिस है। अब ओकुनी वा दोको दिस्का भन्दाखेरि नेपारू दिस भनिने भयो है। हो, यसमा जानिराख्नु तपाईँले कुरा, मेन कुरा के हो भने ठाउँ चिनाउँदा कसरी चिनाउने। कुनै पनि ठाउँलाई आफू नजिक छ भने कोको दिस, अलि टाढा छ भने सोको दिस, अनि आफूभन्दा अलि धेरै टाढा छ भने आसोको दिस भन्ने हुन्छ है। इक्जाम्पलहरू मैले बोर्डमा लेखिदिएको छु, यो इक्जाम्पललाई कपीमा नोट गर्नुहोला र यस्तै तपाईँहरू पनि धेरै इक्जाम्पल बनाउने कोसिस गर्नुहोला है। रेन्सियो एकदमै गर्नु पर्यो कि जति तपाईँहरू प्र्याक्टिस गर्नुहुन्छ त्यति तपाईँलाई बुझ्न सजिलो हुन्छ है। अब है दोको भने कहाँ, अब कहाँको भन्दाखेरि हिजो नै मैले लेसन 2 को उसमा लेखाइसकेको छु। दोको भनेको कहाँ, दोको नो, नो भनेको को हुन्छ, कहाँको। अब कहाँको भन्नु पर्दाखेरि यो दोकोलाई को ठाउँमा दो को नो भनेको कहाँ को भन्ने हुन्छ। अब मानौ यो क्यामेरा कहाँको हो भन्नु पर्यो भने हेर्नु त, कोनो खामेरा वा दोकोनो दिस्का भनेको अब के हुन्छ भने यो है क्यामेरा चाहिँ कहाँको हो भने अब हेर्नु त, दोकोनो, दोको भनेको कहाँ भने दोको नो लाग्ने बित्तिकै कहाँको भन्यो। अब जापानको हो भन्नु पर्दाखेरि कसरी भनिन्छ त, यो हेर्नु त, जापानलाई के भन्छ त निहोन, निहोन भने जापान, निहोन नो दिस भनेको जापानको हो। अनि त्यस्तै यो घडी कहाँको हो भन्नु पर्यो भने घडीलाई के भन्छ त कोनो तोकेई वा दोकोनो दिस्का भन्यो भने यो घडी चाहिँ कहाँको हो? अब कहाँको हो त यो? स्विजरल्यान्डको हो कि युकेको हो कि है? स्विजरल्यान्डमा सुइसु भन्छ है स्विजरल्यान्डलाई। हेर्नु है, अब सुइसु नो देश भनेको स्विजरल्यान्डको हो। अब यसरी हामी चाहिँ बनाउन सक्छौँ। यो कुनै पनि चिज कहाँ छ भन्नलाई दोको दिस्का, अनि भन्नलाई यहाँ छ कोको सोको आसोको अथवा त्यो ठाउँको नाउँ भन्न मिल्छ भने कुनै पनि प्रोडक्ट कहाँको हो भन्दाखेरि दोको नोको प्रयोग गर्नुपर्छ र एन्सरमा चाहिँ त्यो ठाउँको नाउँ भनेर पछाडि नो this गर्नुपर्छ। जस्तै यहाँ इक्जाम्पल हामीले बनाएको छु, कोनो क्यामेरा, यो क्यामेरा चाहिँ दोकोनो दिस्का कहाँको हो भन्दाखेरि निहोन नो this जापानको हो। निहोन भनेको जापान, नो भनेको को है नि। यसरी हामी चाहिँ इजिली सजिलैसँग चाहिँ सेन्टेन्स बनाउन सक्छौँ र बुझ्न पनि सक्छौँ। अब कोची कोको सोको आसोको पढ्यौँ हामीले। कोको सोको आसोको भनेको यहाँ त्यहाँ उ त्यहाँ भन्यो र त्यसपछि अब के छ त? कोचिरा सोचिरा आचिरा। कोको सोको आसोको र कोचिरा सोचिरा आचिरा भनेको लगभग एउटै हो है। कोको सोको आसोको पोलाइट फर्म नै के हुन्छ त? कोचिरा सोचिरा आचिरा हुन्छ है। कुनै कुरालाई पनि अथवा सम्मान गर्ने व्यक्तिसँग कुरा गर्नु पर्दा, आफ्नो ठुलो व्यक्तिसँग सोध्नु पर्दा चाहिँ कोको सोको आसोको ठाउँमा के लगाइन्छ त? कोचिरा सोचिरा आचिरा। र अर्को यसले दिशा, कोचिरा सोचिरा आचिराले दिशा देखाउने काम गर्दछ, यतातिर त्यतातिर ऊ त्यतातिर भनेर है। अब साथीभाइ आफूभन्दा सानोसँग कुरा गर्दाखेरि अब दोको दिस तोइरे वा दोको दिस्का भन्छौँ भने आफूभन्दा ठुलो सम्मान गर्नुपर्ने व्यक्ति छ भने त्यहाँनिर तोइरे वा दोचिका दिस्का भने मतलब कोको सोको आसोकोकै पोलाइट फर्म के हो त? कोचिरा सोचिरा आचिरा हो। र कोको सोको आसोकोमा क्वेसन गर्दा हामीले चाहिँ दोको लगाएका थियौँ है र कोचिरा सोचिरा आचिरामा चाहिँ दोचिराको प्रयोग गरिन्छ। विशेष गरी कोचिरा सोचिरा आचिराहरू आफूभन्दा ठुला अथवा सम्मान गर्ने व्यक्तिसँग सोद्धा प्रयोग गर्छौँ। त्यो बाहेक पनि जस्तै देश छ है, ओकुनी वा दोको दिस्का नभनेर ओकुनी वा दोचिरा दिस्का भनिन्छ है। नेपारू देश है, अफिस सोध्नु छ जिमुसो वा दोचिरा दिस्का है, विद्यालय हो, यस्ताहरू कुराहरू सोद्धाखेरि जहिले पनि हामीले कोचिरा सोचिरा आचिराको प्रयोग गरिन्छ। यसमा खासै भिन्नता केही पनि छैन है। तर यो कोको सोको आसोको भन्दा चाहिँ कोचिरा सोचिरा आचिरा चाहिँ अलि पोलाइट मानिन्छ यसलाई है। यो प्रयोग गर्दाखेरि वाक्य चाहिँ पोलाइट अथवा सभ्य रूपमा सोधिएको मानिन्छ है। यसका केही इक्जाम्पल हेरौँ है तल। अब हेर्नु है, जिमुसो वा दोचिरा दिस्का। अब जिमुसो दोको दिस्का भनेको अफिस कता हो भनेको थियो भने त्यो भाव एउटै हो दुइटैको। जिमुसो वा दोचिरा दिस्का भन्दाखेरि जिमुसो वा है अफिस चाहिँ कतातिर होला अथवा कतातिर छ भन्ने भयो। अनि एन्सरमा आचिरा दिस ऊ त्यहाँ छ। ओकुनी है, कुनी भनेको देश हो भने देशलाई पोलाइट रूपमा सम्मान गरेर बोल्दाखेरि ओ अगाडि थपिन्छ र ओकुनी भयो है। ओकुनी वा दोचिरा दिस्का देश कहाँ हो भन्दाखेरि नेपारू देश, नेपाल हो है। त्यस्तै तोइरे वा दोचिरा दिस्का टोयलेट कतातिर होला, आचिरा दिस ऊ त्यतातिर हो है। अब यसमा हामीले विशेष पढ्ने दुईटा हो, कोको सोको आसोको र कोचिरा सोचिरा आचिरा है। दुइटैमा चाहिँ भन्न खोजेको कुरा एउटै हो, तर कोको सोको आसोको चाहिँ विशेष गरी आफू साथी सरह अथवा अलिक क्लोज भएको मान्छेको सोधिन्छ भने अलिक सम्मान गर्नुपर्ने व्यक्तिसँग सोध्नु पर्दा चाहिँ कोचिरा सोचिरा आचिरा लगाइन्छ। र त्यस्तै जस्तै देश भयो, विद्यालय भयो, अफिसहरू यस्तो सोद्धाखेरि पनि हामी चाहिँ विशेष गरी कोचिरा सोचिरा आचिराको प्रयोग गर्दछौँ। आज हामीले मिन्नानो निहोङ्गो N5 lesson 3 को ग्रामर पढ्यौँ। आशा छ तपाईहरूलाई केही भए पनि जापानिज भाषा इम्प्रुभ गर्नलाई सहयोग गर्छ होला। कृपया हाम्रो भिडियो पुरा हेरिदिनु होला र आफ्नो कमेन्टहरू दिन नबिर्सिनु होला। हाम्रो युट्युब च्यानल इची निहोङ्गो युट्युब च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सिनु होला। धन्यवाद।